सम्पन्न ढङ्गले चाहिँ उहाँहरू हुनुहुन्छ भने नेपालमा कुनै किसिमको चाहिँ विरोधका स्वरहरू चाहिँ निस्कँदैनन्।
अहिले हामीले हज यात्रीलाई पठाउँदाखेरि हज यात्रीलाई जेद्दामा सारजामा जुन हामीले यहाँबाट ट्रान्जिट गर्छौँ, सारजाबाट ट्रान्जिट जेद्दा हुन्छ। सारजामा हामीले उहाँहरूले त 24 घन्टाको ट्रान्जिट छ भनेर हल्ला फैलाउनु भयो, तर हामीले 14 घन्टाको ट्रान्जिट हो। 14 घन्टाको ट्रान्जिटमा 8 घन्टा हाम्रो धार्मिक प्रक्रिया अनुसार त्यहाँ चाहिँ कार्यहरू गर्नुपर्छ। जस्तै त्यहाँ नुहाइ धुवाइ एहरामहरू बाँध्ने कामहरू गर्दाखेरि 7-8 घन्टा हाम्रो त्यसमा बित्छ। 6 घन्टा बस्नुलाई त्यो समस्याको विषय होइन, त्यो समस्या एयरलाइन होइन।
8 घन्टा लाग्छ त्यो गर्न? 8 घन्टा लाग्छ?
एक मिनट बोल्न दिनुहोस् न।
8 घन्टा लाग्छ?
अनि उहाँले जुन कुरा भन्नुभयो खानापिना पानीको व्यवस्था छैन एयरलाइन्समा भनेर भन्नुभयो। खानापिना पानी उहाँहरूले फोन गरेर सोद्धा पनि हुन्छ। हाम्रा हजयात्रीहरू अरू साउदी अरब उत्रिसकेका छन्, आफ्नो जुन आवासमा गएर बसिसक्नु भएको छ उहाँहरूलाई सोद्धा हुन्छ। तपाईँहरूले गलत समाचार नल्याइदिनुहोस् प्लिज। म तपाईँहरूसँग अनुरोध के गर्छु भने यदि हामीले व्यवस्थापनमा कमी कमजोरी छौँ भने हामीलाई भन्नुहोस् न, तपाईँहरू आउनुहोस् हामीसँग फेस गर्नुहोस्। तर 14 घन्टाको 6 घन्टाको ट्रान्जिटलाई 24 घन्टा ट्रान्जिट छ। अनि 2 किलोमिटरको मक्कादेखि 2 किलोमिटरको घर दूरीलाई 12 किलोमिटर बढी छ भनेर यो हल्ला नफैलाइदिनुहोस्।
यदि कुनै उहाँहरूबाट कुनै किसिमको यस्तो त्रुटि व्यवस्थापनमा त्यस्ता त्रुटि कमी कमजोरी उहाँबाट नहुन सक्छ, उहाँहरूले खटाएका मान्छेबाट हुन सक्छ, त्यस्तो हो भने त्यो छानबिन गरेर अहिले त यहाँसम्म आएको छ कि अब उहाँकै केही चाहिँ सदस्यहरूले समेत मलाई के जानकारी गराएका छन् भने त्यो एयरलाइन्ससँग एयर अरेबियासँग जुन किसिमको चाहिँ घुमाउरो पाराले जुन सम्झौता गरियो त्यसमा चाहिँ 1 देखि 1.5 करोडको चाहिँ घोटाला त्यहाँ भएको छ भन्ने चाहिँ उहाँकै कमिटीका व्यक्तिहरूले भन्नुभएको छ। त्यो समाचार राज्यले छानबिन गरेछ र चाहिँ अख्तियार दुरुपयोग आयोगमा चाहिँ अख्तियार दुरुपयोग आयोगमा पनि त्यो मुद्दा परिसकेको छ, सायद अख्तियारले पनि छानबिन गर्ला।
यो राज्यले छानबिन गर्ला, यो राज्यले छानबिन गर्ने विषय होला। यहाँमाथि पनि राज्यले छानबिन गरेकै हो होइन? छानबिन ठिक छ, तपाईँमाथि पनि छानबिन गरेको हो, छानबिन गर्ला।
म अनुरोध के गर्छु भने होइन छानबिन
हामी अन्तिममा छौँ कार्यक्रमको र म यहाँहरू दुवैजनालाई अन्तिममा सोध्छु कि विवादकै बिचमा हामीले लामो कुरा गऱ्यौँ, विवादमै यो बहस यहाँसम्म आइपुगेको छ कि यहाँहरू मुस्लिमको नेता हुनुहुन्छ कि भनिदिनुहोस् कि हज यात्रामा जहिले पनि विवाद हुने गर्छ, यसलाई व्यवस्थित गर्ने उपाय के छ?
उहाँहरूको पालामा 26 जना प्रतिनिधि गयो भने अहिले 400को जनामा 26 जना प्रतिनिधि गयो भने अहिले 721 जनामा हामीलाई लेखा समितिबाट जम्मा 5 जनाको प्रतिनिधि मण्डल मात्रै पठाउने भनेर निर्णय दियो। हामीले त्यस कारणले यसमा 11 जना प्रतिनिधि मण्डल पठाउने भनेर चाहिँ माग गऱ्यौँ प्रधानमन्त्री समक्ष, गृहमन्त्री समक्ष।
त्यसो भए 3 जना पुरुष र 2 जना महिला।
जुन 11 जना प्रतिनिधि मण्डल राज्यले हाजीहरूलाई, नेपाली हाजीहरूलाई कति अनुदान गर्नु त राज्यले 50% अनुदान गर्नु पर्यो भनेर जुन हामीले माग गऱ्यौँ, यी मागहरू हाम्रा सुनवाई भएन। त्यस कारणले राज्य जिम्मेवार हुनुपर्छ। अन्तर्राष्ट्रिय समुदाय जस्तो मुस्लिम समुदायप्रति पनि अन्तर्राष्ट्रिय समुदायले जस्तो जुन हाजीहरूलाई सुविधा दिने राज्यले पनि मुस्लिम समुदायलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। हज एक थायी हज कमिटी गठन भयो भने यी समस्याहरू कहीँ कतै देखिँदैनन्। मुस्लिम आयोग जुन मुस्लिम आयोगको कुरो छ, मुस्लिम आयोग भयो भने यी समस्याहरू राष्ट्रिय मुस्लिम आयोग गठन भयो भने यी समस्या त्यसैभित्र नै हुन्छ, संविधानमै निर्माण भयो भने।
ताजी यहाँलाई छोटोमा भनिदिनुहोस्।
जुन किसिमले सरकारसँग 6 बुँदे सहमति जुन हाम्रो चाहिँ भयो त्यो सहमतिलाई चाहिँ कार्यान्वयन नगरिदिएको कारणले गर्दा अहिले यी किसिमका चाहिँ मुस्लिमहरू धर्मको मुस्लिमप्रति चाहिँ जुन धर्मको नाममा चाहिँ यो किसिमको ठगी भयो, यस्तो भयो, यस्तो भयो भन्ने चाहिँ अनेक किसिमका चाहिँ कुराहरू चाहिँ बाहिर आएका छन्। यसको समाधानको चाहिँ बाटो भनेकै राष्ट्रिय मुस्लिम आयोग हो। त्यो भनेको संवैधानिक र चाहिँ शक्ति सम्पन्न चाहिँ आयोग हुनुपर्छ। त्यो आयोगले नै कस्तो किसिमको हज कमिटी बनाउने, कस्तो मदरसामा चाहिँ एजुकेसन दिने, के के अन्य धार्मिक विषयहरूमा के के छन् त्यो विषयमा सम्पूर्ण अनुसन्धान गर्ने भनेको राष्ट्रिय मुस्लिम आयोगले हो। त्यो आयोगले जुन ढङ्गको सिफारिस गर्छ नेपाल गभर्नमेन्टले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने यी विवादहरू चाहिँ कहिल्यै पनि निस्कने छैनन्।
समाधानको बाटोमा अगाडि बढ्न तपाईँहरूलाई अग्रसर बनाओस्, हामी त्यो कामना गर्छौँ र समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
उहाँहरूसँगको यही कुराकानीका साथमा आजलाई कार्यक्रम समय संवाद यहीँ सकिन्छ। हामी सबै बिदा माग्छौँ। नमस्ते।